जति खाऊ खाऊ है साथीहरू। यो बाहिर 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 बाहिर
मर्ने क्या बेबी, यो पड्किन त पड्किँदैन यार।
पड्किन्न। आज चाहिँ खतरनाक वेमा चाहिँ बिरयानी बन्दैछ साथीहरू, त्यो पनि दुई दुईवटा चल्लाको। हया बाबा, यो के को धुनकुटी लगायो बेबी यस्तो? यो
पर्याउनु हो क्या पर्याउनु।
दुई बुढाबुढीको बिहा नै गरिदिने हो कि गणेश सरको बिहा गर्ने हो? दौग्रिम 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 अलिक छिटो।
भित्र भित्र जल्न थाले, बाटो बाटो ढल्न थाले।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा।
अनि साथीहरू, आज त हजुरहरूले बाई the title त थाहा पाइसक्नु भयो होला, आज हामीले के मिठो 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 परिकार बनाएर आज खिच्दैछौँ भनेर साथीहरू होइन। त्यसैको लागि चाहिँ अहिले बिहान बिहान हामी खाना खाने बित्तिकै भर्खर हात पनि सुकेको छैन क्या हो।
हात पनि सुकिसक्यो हात त।
ए हात त सुकेछ साथीहरू, तर मुख चाहिँ सुकेछ नि, यहाँनिर पुगेछ भात। दुगुर्न लागिसक्यौँ हामी, के गर्न त बोइलर ल्याउन।
यस, मैले त सोचेको थिएँ मेरो बुढीले आफ्नो यहाँ घरको भाले काटेर खुवाउँछ कि भनेर।
यस्तो हुन्छ नि त बेबी, बोइलरमा अब मासु मासु हुन्छ नि त, हाम्रो यहाँको घरको बारेमा त्यति मासु हुन्न कि, अर्कै खालको हुन्छ। यो झोला किन हाँस्छ क्या मलाई हेरेर, पसिना हेर्ने मान्छे यति अभागी मान्छे छ कि खाना खाने बेला त पसिना लुच्छु हुन्छ साथीहरू, पसिना सुकेको छैन। अनि यो घरको भाले त अब अलिकति ग्रेभी यताउता बनाएर खाने हो नि त। अब बिरयानी बनाउनुको लागि त साथीहरू एकदम धेरै पिस पिस चाहियो नि त मासुको, त्यही भएर चाहिँ बोइलर ल्याउने भनेर चाहिँ सिङ्गलै बोइलर खोज्नको लागि हामी फुपू घरतिर जाँदैछौँ साथीहरू। अब लेट्स त्यहाँ हामीले भनेको अनुसारको पाउँछ या पाउँदैन। लौ साथीहरू, हामी चाहिँ कुखुरा लिन आइसक्यौँ। कुखुरा लिन आएको बेला चाहिँ हामी बाटैबाट फर्किने भनेको त यहाँ फुपूले कोक खान आऊ भनेर चाहिँ बोलाउनु भएको छ।
चिसो गरे भाइ
यो कोक त बिरयानी खाने बेला हुनुपर्ने कि यार, कस्तो मिस्टेक भइगयो, खोल्नु भइगयो।
के अन्त
अब यति गिलास हाल्नु अनि राख्नु, अरू भइगयो कि अब नाल्नु, यति खान्छौँ कि नाल्नु अब नै यहीमा खाने हो भर्री।
तैँले खानु न, भरि हुन्थ्यो नि त।
ल भराउनु नि त, भयो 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 कि धेरै खान्न, भात खाएर आएको भर्खर। ल साथीहरू, अब अलिकति चिसो चिसो कोक खानु पऱ्यो, जानु पऱ्यो। गरिममा यस्तो चिसो त कति हो कति हो। बेबे खानु न नखाने अरे मेरो बुढोले साथीहरू। गाह्रो छ साथीहरू, कुखुरा पाइएन भन्ने जस्तो। 1.5 केजीको छ एउटा,
उतातिर छैन फर्म कतै
दुईटा कुखुरा 3 केजी 100 ग्राम। के हो बढ्छ त फेरि।
कहाँ 100?
ल साथीहरू, दुईटा कुखुरा लगाउन लाग्यौँ अब।
आज चाहिँ एउटा कुखुरा लिन आएको, दुईवटा दुईवटा कुखुरा लगेर जानु पर्यो, किनकि आज चाहिँ हामीले बिरयानी खाने मात्रै नभएर चाहिँ बिरयानी च्यालेन्ज पनि गर्ने हो नि त। सो त्यही भएर चाहिँ साथीहरू आज चाहिँ हामीहरू दुईवटा दुईवटा कुखुरा लगेर जाँदैछौँ। कुखुरा पनि अलिक सानो सानो भयो कि, ठुलो भइदिएको भए एउटा मात्र लान्थ्यौँ। यसले मलाई हान्न आएको क्या पारा के हो तेरो यो? ससुरालीको होस् त, ध्यानसित बस, फेरि जालास् नि फेरि ख्याल ख्यालमै विचार गर है। च्यालेन्ज दिने काम नगर, च्यालेन्ज दिन्छ यार बेबी यार। अघि आउने बेला हान्यो मलाई दुईचोटि, त्यसले हान्छ के। ल
सोचेको जस्तो भएन कि साथीहरू यार,
अलि उ त्यो सानो भयो क्या होइन?
सानो भयो कि कुखुरा।
अँ त नि
योभन्दा त बरु नल्याउनु पर्ने रहेछ, घरकै काट्नु पर्ने रहेछ जस्तो भयो मलाई त।
घरको भन्नाले पनि किनेर। ल त गाइस, अब चाहिँ लाग्नु पर्यो दुईटा कुचो बोकेर, दुईटा कुखुरा दुईटा कुचो। यो कुचो चाहिँ मैले कहिले किनेको तपाईँहरूलाई याद छ? को कसलाई याद छ? कमेन्ट बक्समा कमेन्ट गरौँ त, मैले कहिले किनेको थिएँ यो कुचो भनेर। हाँ बेबी?
2012 सालमा होला किनेको।
होइन, 19 फाउन्टेनमा हो किनेको। ल ल जाम ल,
कसरी समात्ने हो बाबै? त्यहाँ मन्दिरबाट त्यो पनि लगाउनु छ टमाटर।
जाम ल त्यो त
कचुरा आउने हो र झ्याउ लाग्दो।
हो र।
ल जाने
ओ my God guys, आज चाहिँ खतरनाक वेमा चाहिँ बिरयानी बन्दैछ साथीहरू, त्यो पनि दुई दुईवटा चल्लाको। ल हेर्नुहोस् है त साथीहरू, my God, कुटुङ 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 कुटुङ। वाह, नचाइदिनुहुन्छ त गणेश सर त हो।
अर्को उहाँ सुती सुती गरे फेरि।
ल खै गणेश सर
बिरयानी च्यालेन्ज गर्ने आज अलि हाँस्नु पर्यो।
अनि
यो चल्ला कतिवटा छन् भनेपछि ठ्याक्कै 3 किलो 400 ग्रामको छ साथीहरू, दुईटा।
ओ my God, के हो यस्तो पोलपाल पारेर रेडी पारिदिइसकेको बेबी?
पोलपाल बनाएर रेडी भइसक्यो साथीहरू। अब चाहिँ यसलाई टक्क पारेर कटिङ गर्नुपर्ने हुन्छ।
आमामा, आहा,
हेरौँ अब मासु चाहिँ कति निस्किन्छ साथीहरू। मासु चाहिँ अब यति धेरै मान्छेहरू हुनेवाला छौँ हामी खाने कि।
धेरै त नै नबनाऊ, थोरै छौँ तर पनि धेरै खाने हिसाबको छौँ।
अब यहाँको मात्र होइन नि त, फुपू घरको पनि त हुनुहुन्छ नि त। फुपू घरबाट 3 जना, हामी यहाँ छौँ कतिजना, 5 जना। त्यसपछि त अब के गर्नु साथीहरू, त्यही भएर चाहिँ अब यसमा बिरयानीमा चाहिँ हामीले सबै मासु हाल्नुपर्ने जस्तो छ।
ए मासु हेर्दाखेरि खाम खाम लागेन त साथीहरू, अलिकति सानो छ हैन।
यहाँ बास्ना आएर कति भए अब योभन्दा ठुलै चल्ला छैन अरे, अनि के गर्ने?
ल
उता सुर्खेतमा थियो कि होइन कत्रो 3.5 किलोको।
अब चाहिँ यसलाई कटिङ गरिहालौँ साथीहरू। अब कति हुन्छ हेरौँ है त।
अब के अरे बिरयानी के बनाउनु लाग्यो भने नि बिर्सेँ। बिरयानीमा चाहिँ यस्तो यस्तो मासुहरू किन हालेको होला भनेर भन्नु होला साथीहरू, त्यस्तो नभन्नु होला, किनकि अब जति चाहिँ त्यहाँबाट निस्क्यो त्यति हामीले सबै हालिदिनेवाला छौँ, यानि कि खुट्टा पनि हालिदिनेवाला छौँ साथीहरू। ल हेर्नुहोस्, यस्तो बिरयानी कतै देख्नुभयो तपाईँहरूले बनाएको?
बा
हामी होम बिरयानीमा जे पनि चल्छ साथीहरू, बेच्ने होइन नि त, हामीले खाने हो।
यो होम बिरयानी हो नि त।
खानेमा हामीलाई खुट्टा भए पनि, टाउको भए पनि, कलेजो भए पनि मासु चाहियो कि मासु।
एनी how मासु चाहियो।
त्यही भएर चाहिँ अब मैले यसलाई यस्तै एकछिन चाहिँ मेरिनेट गरेर राख्दैछु। यहाँ छ हाम्रो अदुवा लसुनको पेस्ट, अब यो जान्छ यसमा।
ओके अनि अरू?
अनि यहाँ छ हाम्रो घरमै जमाएको अर्ग्यानिक दही, किनकि हामीले लेदो खालको बिरयानी बनाउने हो, त्यही भएर चाहिँ बिरयानीमा पनि चाहिन्छ।
ओ my God, बिरयानीमा पनि चाहिन्छ नि फेरि,
अबि आज पुग्दैन क्या बेबी यार दही, मैले ऊ पनि बनाउने हो क्या, चुकाउने पनि बनाउने हो साथीहरू आज मैले।
किन चुकाउने?
ल अब यसमा जाँदैछ अलिअलि बेसार, थोर थोरै, धेरै चाहिँ नहालौँ होला, अलिअलि नुन भयो।
मेरो विचारमा दही पुगे छैन बेबी, अझै हाल दही।
र पहिला हालौँ यसमा सेन्चुरी मसला, दही हालौँ त अझै, अहिले पछि फेरि ग्रेभीमा चाहिन्छ नि त, त्यही भएर यसमा त मिक्स गर्नुको लागि मात्रै त हो नि बेबी।
ल हाल न हाल। ल त आफ्नो विचारले गर नि त।
ल मिक्स गरौँ है, अब कतिको पुग्छ।
ल त साथीहरू हल्का म्यारिनेट गरेको छौँ हामीले चाहिँ होइन यसरी।
लौ त साथीहरू, अब चाहिँ मेरो चिकन म्यारिनेट भइसकेको छ। अब यसलाई मैले आधी घन्टा जति राखिदिन्छु मस्त पारेर फ्रिजमा।
ओ my God. अन्त त साथीहरू आज चाहिँ हामीहरूले यो चामलले चिकन बिरयानी खाँदैछौँ साथीहरू। अब यो चामल कस्तो हुन्छ फर्स्ट टाइम ट्राई गर्दैछौँ साथीहरू, हेर्नुहोस् है हजुरहरूले। आमामा कतातिर हो? ल यो वाला चामल चाहिँ अब let's see chicken biryani चाहिँ कस्तो हुन्छ। सुरुमा चाहिँ यसलाई अलिकति पकाएर यसको घाम मतलब घाम रे यसको पानी चाहिँ तरिन दिनुपर्छ साथीहरू। हामीले जानेको आइडिया चाहिँ यही हो। यो चाहिँ हामीसँग पहिल्यै थियो साथीहरू चामल होइन, यति चामल। सो अब चाहिँ हामीहरूले हल्का अरू चामलहरू खनाउनु पर्ने। ओइ आरामसित बेबी, एउटै हो एउटै हो, हाल्देऊ जस्तो हो र हाल्देऊ, अब जे हुन्छ हुन्छ।
एउटै छ कि कस्तो छ? एउटै छैन यार, फरक छ बेबी।
अहिले चाहिँ साथीहरू हामीले चामललाई धोएर पनि पकाएर पनि अब त्यसलाई चाहिँ तार्न लागेको छौँ। अब हेर्नुहोस् है त यहाँ
पानी नै सुक्यो के,
पानी कसरी सुक्यो बेबी यत्रो?
फाक्न लाएर सुक्यो के भएर सुकेको अब।
My God. ल त साथीहरू आमामामामामा यत्रो भात हामी कतिजना छौँ खाने, खाइ भ्याउने हो कि होइन? धेरै तल नलैजाऊ है बेबी, त्यहाँबाट त पलबाट छिर्ला फेरि। नै डेक्चो त निकै ठुलो भएन र बेबी? यो के हो यस्तो पार? अलि यता आउन, यहाँनिर अलि उज्यालो आउँछ कि आफू गोरी मानिन्छ कि मेरो बुढी। हल्का यहाँनिरबाट सर लाएर देखाउँदाखेरि चाहिँ अलिकति राम्रो आउँछ। म हजुरहरूलाई एकचोटि डेक्चो देखाएर आउँछु है साथीहरू। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। तातो रहेछ मेरा बाबै, मेरा बाबै, यो डेक्चो होइन। यसमा कतिजनालाई यो जन्ती नै हो कि आज दुई बुढाबुढीको बिहा नै गरिदिने हो कि गणेश सरको बिहा गर्ने हो? हाँ बेबी, यो डेक्चोमा
आज दुईजनाको बिहा हो, बुढाबुढीको।
बुढाबुढीको कि तपाईँको कोही खोज्नु भएको र?
मेरो खोजेको छैन, खोजुला पाउनु।
हेर्नु त यत्रो डेक्चो
म खोजेपछि योभन्दा ठुलो जुत्ता भात पकाउँछु।
हो र। ल यतातिर फेरि गाना बज्छ साथीहरू, यो गाना फेरि कपिराइट लाग्छ, तपाईँहरूलाई थाहा नै छ। उता मेरो बुढी फद्दाइरह आउँदै नआउने किन हो यस्तो भनेको भनाइ छ, के भएको कुन्नि किन कराइरहेको छ। ए यहाँ चाहिँ अब विभिन्न तरिकाले परिकार बनाइरहेको छ। के बनाउन लाग्यो यो
खोलाको अझ बाटो हो त यो, त्यसलाई सेलाइको यहाँ।
हो र? यहाँ चाहिँ मेरो बुढीले चुकौनी बनाउने रे, अब कसरी बनाउँदैछ है त हेरौँ है त।
यहाँ चाहिँ यो उसनेको आलु साथीहरू काटिसकेको छु। यहाँ प्याज छ, अनि यहाँ छ हाम्रो तेल, अनि यसमा छ यो कालो के अरे मेथी खुर्सानी, अनि यहाँ रहेको छ स्पेसल चुकाउनेको लागि हाम्रो दही।
Okay
अब दही यसमा हालौँ।
okay, oh my god,
लौ दही गयो यसमा।
oh my god.
अब यसमा चाहिँ चाहियो अलिकति धुलो खुर्सानी,
मरमसला,
धुलो खुर्सानी, अब अलिकति स्वाद अनुसार नुन,
ओहो स्वाद अनुसार अझ। ओके
अनि यसमा हालौँ अब यो।
ओके,
यहाँ झ्वाइँ गर्थ्यो कि र अब झ्वाइँ गर्दैन है साथीहरू, किनकि यो सेलाइसक्यो
एकचोटि तताएर हानिदिनु पर्ने नि।
भयो। अब
ल त यही हो त। अब फिटेर फाइनल लुक हेरौँ है त। ओहो
देख्नुभयो तपाईँ किन मोटाएको थाहा छ? मैले यस्तै मिठो मिठो खुवाएर मोटाएको हो कि होइन भन्नु पहिला।
Oh really? होइन,
कस्तो देख्दै खाम खाम जस्तो देखेछ किन बेबी क्यामेरामा?
छ छ छ छ छ
अब आफ्नो रियल आँखाले त तगडा देखिरहेको साथीहरू, क्यामेरामा कस्तो देखेछ I don't know. मैले चाहिँ चुकौनी फर्स्ट टाइम बनाएको साथीहरू, फर्स्ट टाइम चुकौनी in the my house.
In the
Yes भनेको के हो मैले बुझ्नुभयो होला नि त, म त फेरि धेरै पढे लेखेको छु। अनि
खै एकचोटि टेस्ट गरेर हेरौँ त। फर्स्ट टाइम है त चुकाउने ट्राई गर्दै। Not bad, दामी दामी दामी।
अब not bad भन्छ फेरि, गुड भन्नुपर्छ होइन,
not good भन्ने,
के अरे सो गुड भन्नु न, मिठो छ कि नै कसम खाएर भन्नु।
सो गुड। मिठो छ।
साथीहरू अब बिरयानीसँग खानको लागि त खासमा के हो अरे बेबी, रायता होइन बनाउने, रायता पनि चुकिलै हुन्छ, दहीमा नै हो बनाउने। क्युना रायता भन्दा चाहिँ चुकौनी टेस्ट गरिदिउँ न त भनेर चाहिँ आज मैले चुकौनी बनाइदिएको बिरयानीसँग। I know मिठो हुन्छ यो चाहिँ बेबी, हो कि नै?
यो मिठो छ।
स्पेसल भइसकेको छ। अब राखौँ छिटछिटो जाऊँ अब बिरयानी बनाउने बेबी।
ओके। हया बाबै, यो के को धुनकुटी लगायो बेबी यस्तो? यो
तपाईँले गर्दा त हो नि।
नै यो के को धुनकुटी हो यस्तो? यो आमा आमा आमा,
ए गणेश गणेश त्यहाँ फ्रिजबाट मासु ल्याएर छिटो,
छिटो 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 गणेश छिटो, दौग्रिम दौग्रिम दौग्रिम, अलि छिटो।
यहाँ पुरै पुत्ताइछ।
हया बाबै,
यही हो त यो साथीहरू, यो गर्मीले मोबाइल तातेर फ्रिजमा राख्नाले यस्तो भएको यो हालत।
अनि ओके मेथी।
यहाँ हालेँ मैले मेथी।
अब चाहिँ बन्दैछ है कडा वेमा, खतरनाक वेमा। अब गयो। ओ भगवान, पड्केला है पड्केला।
बेबी यो त होटलमा जताततै डेक्ची
होटेलै हो, नयाँ होटेल चालु भइसकेको छ, नेपाली गेस्ट हाउस। खै गणेश सर, यो म्यारिनेट गरेको कस्तो भयो? ल ठिक छ। आहो डेन्जर भएर रहेछ त बेबी। ओ my God, डेक्ची पनि कत्रो छ हो मा कसम। गणेश सर, यो डेक्चीको पुरै खान सक्नुहुन्छ? सकिन्न भन्नुहुन्छ
त्यो पोखिन्छ ऊ त्यहाँ राख्न फेरि काम राख्छु।
नभौटानलाई। ल त साथीहरू, अब चाहिँ गयो मरमसला, अर्ग्यानिक मरमसला। गरम मसला भन्दा पनि फरक नपर्ला के कसो बेबी? गरम मसला, त्यो पनि गरम गरम माहौलमा। मेरा बाबै मेरा बाबै, यो त भट्टी भन्दा पनि कम भएन बेबी यार। वक्क
चुलो पनि ठिकै छ, भट्टे चुलो, त्यही माथि यो दिप्चे खाना पकाई सबै मिले आयो एकदम सेम टु सेम।
भट्टे चुलो हो
अब ऊ त्यो मसला चाहियो त अझै, चिकन मसला छ, बिरयानी मसला।
के? ल
ल त अब हालिदिउँ यसमा। अब
ल है, गयो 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 गयो।
दिप्चीमा त ठिक्क हुन्छ क्या, त्यो भात पनि धन्न सानो डेक्ची, सानो डेक्चीमा मासुले भरिदिन्थ्यो।
ठिक्क हुन्छ क्या, ठिक्क हुन्छ। अनि
यत्रो किन हामी राक्षसेको के?
राक्षसीको भन्दा पनि ऊ हो के भन्छ अरे, मान्छेहरू धेरै छन् नि त खाने, प्लस च्यालेन्ज पनि गर्ने हो नि त हामीले।
फेरि हामीलाई फेरि कस्तो हो साथीहरू, अब बनाइसकेपछि त्यो आधी पेटै नराख्ने कि कसैलाई पनि, बरु अगाउन्जेल फालियोस्, फ्रिजमा राखेर खाम्ला भोलि, तर नअगाएर चाहिँ कोही पनि नउठोस्, त्यो धारणा छ क्या हाम्रो।
अँ अँ अँ
फेरि हाम्रो आँखा सानो भए पनि, हामी मान्छे सानो भए पनि हाम्रो सोचाइ हाम्रो मन यति ठुलो छ,
हो, कति ठुलो?
यति ठुलो साथीहरू। अब यसलाई पकाउनु पर्यो मस्तले, यसलाई एकछिन पकाइसकेपछि बल्ल चामलसँग हाल्ने, त्यसपछि नुहाइधुवाइ गर्नुपर्ने छ। म औरा बनाइसकेँ यहाँ।
अनि ऊ त्यो कति बेला हाल्ने त?
के
त्यो हाल्ने होइन, के भन्छ अरे त्यो? के दही?
दही, अबि दही हाल्नु त अझै छ,
दही छ कि छैन? छ। ल त साथीहरू, आमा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 , यो गर्मीमा फेरि दाउरा खरिएर है, यस्तो डेन्जर खरिएको हुन्छ कि यसलाई बस अलिकति सलाइको त्यो जरुरत हुन्छ, एउटा सलाइको। यो पुत्ताउन टाइम लाग्दैन। के हालेको त्यस्तरी डेन्जर पारामा हो।
बेसर हाले
के के भयो त?
भयो। अब चामल हालिदिने।
आमामा, चामल हालिदिनेसम्म पुगिसक्यो। वाह।
अब दही हालौँ अलिकति,
अनि मसलाहरू हाल्यो, मिट मसलाहरू हो, दही पुरै हालिदियो, पुरै हालिदियो। अलिकति ग्रेभी निकाल्नु पऱ्यो नि। आमा साथीहरू, पुरा हामी चाहिँ पुरा एकदमै प्योर इन्डियन हिसाबले चाहिँ बनाउँदैछौँ साथीहरू है आज चाहिँ।
दही हालेर त्यसपछि घिउ हालेर त्यसपछि ओ my God.
अनि घिउ हालेर
तर साथीहरू वास्तवमा भन्ने भने नि मेरो हातै हो के राति।
ओहो
अब आफ्नो तारिफ कहिले गर्दिनँ, आफैले त गर्नु पर्यो।
लिएर आउनु गणेश सर।
I'm बिलिभै लाग्दैन क्या मलाई फेरि।
I'm बिलिभै लाग्दैन।
नै त्यो के मैले यस्तो बनाएँ भनेर के।
ल त चामल पनि आयो, यहाँ चामल हेर्न सक्नुहुन्छ।
ए त्यो चामल
आज च्यालेन्ज गरेर पनि अलिकति बदला जस्तो छ बेबी।
बचोस्, केही छैन, नपुग्ने चाहिँ नहोस्, बचोस्।
च्यालेन्जमा चाहिँ कमी नहोस् होइन, च्यालेन्जमा चाहिँ कमी हुनु भएन।
एकछिन यसलाई पाक्नु दिउँ है, दही हालेर भर्खर।
वाह ल ल ल ल, के गर्नु लागेको त बेबी? यो
यो अलिकति झिक्नु लाग्यो कि।
झोलहरू पछि हाल्न काम लाग्छ होइन, पछि भन्नाले बिस्तारै बिस्तारै माथि माथि हाल्नुपर्छ कि। रेडी?
रेडी।
आधा अलिअलि हाल है, अलिअलि हाल, एकैचोटि नहाल। My God, आजको बिरयानी देखेर म तर्सेछु बेबी।
खै त के पाक्ने हो कि नै, के हुने हो कसो हुने हो, I don't know.
ल हाल, अब त्यो हाल। यसरी बनाउँछौँ साथीहरू, तपाईँहरू कसरी बनाउनुहुन्छ? अब यति राख्नु, त्यसको माथि हाल्नु। तपाईँहरू कसरी बनाउनुहुन्छ, हामी चाहिँ यसरी बनाउँछौँ। ल हेर्नुहोस् है, ल हाल्दै पुरै हाल्दै। वाह,
मेरी आमा, यो के हो कि यस्तो, यो भत्यार खाने जस्तो।
अनि 2 किलो चामल पुरै हालिदिने त नि। अनि
2 किलो चोखै 2 किलो, अनि त्यसपछि फेरि त्यो आधी राखेको थियौँ नि साथीहरू हामीले, त्यो आधी पनि मिसाइदिउँ के, 2.5 किलो चामल।
बा डेप्ची हेर्नु न साथी, डेप्ची। ओइ हामीहरू हाम्रो आफन्ती हो, कतातिर छ छिटो आऊ। अब यो पनि छोडिदिने। ल अब यसलाई दम लगाउनु पर्यो त बेबी। अब
खै त त्यो रफ पेपर हो कि सिजर पेपर के गरे, silver paper त्यो पनि छैन फेरि आउँदै।
silver paper, silver foil. ल त नि अब दम केले लगाउने हो त्यसलाई? अब चाहिँ हामीहरूले यसमा दम लगाउँदैछौँ है त। यो चाहिँ हामीले यस्तो किन गरेको भनेपछि माटोले लिप्नको लागि हो है। एकदम अचटेर
भयो त यो
अचट हेर्नै सकिन्न त यार।
धुवा हेर्नु नै, आगो नबालेर झन्।
अब चाहिँ आँखा बन्द गरी गरी दम लगाउनु पर्यो यहाँ।
बेबी यो पड्किन त पड्किने नै यार, सास जान नपाएर
पड्किन्न पड्किन्न, कहाँ पड्किन्न, कस्तो मिठो हुन्छ अहिले, रोक न अहिले पर्दैन क्या, यस्तो पाक्छ।
पुवाल गराउनु पर्दैन र यहाँ कतैबाट। पाक्नु त पाक्छ अब आगो नबाले पनि।
अब उ त्यो आगो बनाउनु पऱ्यो कि, अलिअलि आगो लागिराख्नु पऱ्यो कि, मन्द आगो।
को आगो? ए बेबी
बाफ्रे
यस्तो गरी गरी खुवाउनु पर्छ तिमीहरूका मुखमा।
अनि
अब रिस उठ्नै पऱ्यो किन साथीहरू, ल हेर्नु यहाँ यो हालत, यहाँ कुखुराको खुन उछिटेर यी मुखमा यस्तो भइसक्यो, यस्तो गरी गरी खुवाउनु पर्छ।
अब ननै नहुने
कम त पिर छैन मलाई, पुरै छोडिदिनु साथीहरू।
ल त साथीहरू, एकछिन अब त्यसमा दम लाग्दै गर्छ होइन, त्यति बेलासम्म चाहिँ सर्र लाएर नुहाउनु पर्यो।
त्यति किन भनौँ न तपाईँलाई, त्यही बिहाको ऊ हुन त खुवाएको भतेर खुवाएको आज तपाईँलाई त्यही भएर फोन गरेको थिएँ, आउँदै अघि नै, अब अघि नै फोन गरेको बेला उठाएको भए तपाईँ त अहिलेसम्म आइसक्नुहुन्थ्यो यहाँ।
बाबालाई प्र्याङ्क गर्दै साथीहरू,
नै आउने त अहिले आइहाल्छु गाडी चढ्न।
आउनु नि त यहाँ, भतेर पनि ठुलो छ फेरि ताउलो। बेबी हो कि होइन भन्नु त,
देखाइदेऊ न भत्यार, हो देखाइदेऊ न गएर। सम्धि
यहाँ हेर्नु
सम्धि
नपत्याउनु तपाईँले किन पत्याउनु होला, हेर्नु यहाँ
बिहा त चौबरीमा हो कि त बिहा गर्ने
देख्नुभयो कि नै, यो सास जान्छ भनेर बिरयानीको भत्यारो यो यत्रो यो तपाईँको
होला? ए होइन, के पकाउनु लाग्छ?
अहिले देखाउँछु कि अहिले त्यो तपाईँले खोल्यो भनेपछि अहिले देखिन्छ बिरयानी, बल्ल थाहा हुन्छ। 3 किलो कुखुरा छ त्यहाँभित्र।
सम्धीलाई देखा न, सम्धीलाई
सम्धि त अब इष्टकोट
सम्धि त अब ऊ दुलैनी, अब नयाँ दुलैनी ल्याएको, उहाँ भित्र बस्या नयाँ दुला दुलैनी कहाँ बाहिर निस्किने कुरो हुन्छ त अनि।
लाएर
अलिअलि त देखाउनु पर्यो त दुला दुलैले।
दुला दुलैनीलाई नयाँ दुला दुलैनीलाई हेर्न त पैसा ल्याएर आउनुपर्छ, त्यत्तिको हुन्छ र।
पछि भात खाने बेला।
छिटो आउनु है बाबा, भ्याइन्छ फेरि। के गरे, के भन्नुहुन्छ?
यही बिहा गर्नु भएन।
भेडा काट्यो होला नि गरे। फुपू र निशान्तोर आएपछि अहिले बल्ल थाहा हुन्छ। अहिले रोक्नु
बिहा खाना आउनु लान्।
जोइ त जोइ
ज्वाइँ पनि आउनुहुन्छ। लौ भन्नु त, पत्याउँदै पत्याउँदैन बेबी यार,
म त रेडी भएको छु यहाँ त।
छोरा त
भन्नु त बेबी हो कि होइन?
हो
पत्याउँदै नपत्याउनु त बिहा गरेको भनेर।
हो,
आज ढाँटिदिनु त होइन।
आज ढाक्ने दिन हो।
होइन होइन, भोलि अब टिका फुकाइ गर्ने हो रे, त्यही भएर।
ला आज ढाक्ने दिन हो भाइ।
होइन होइन,
कहाँबाट ढाँट्ने दिनु होला क्या आज?
के बिहान बोलाउनु पर्छ त बिहा गरेको घरमा त।
हो कि होइन?
है नयाँ सम्झिनुको खाप चाहिँ देखाएको खाप हामी।
नयाँ सम्झिने हो, उता उता देखाइदिनु त।
अब भिडियोमा
देखाउँ साँच्चीकै नयाँ सम्झिनेले।
रोक्नु रोक्नु ए आमै आउनु त, रोक्नु है। सम्झी
हामीले त भनिहाल्थ्यौँ काली कुकुर भनेर।
गएको बत्ती गएको क्या, गएको बत्ती
बाबा टाउको एकचोटि समात्नु भएको थियो, समाते समाते भइजानु भयो एकचोटि।
बत्ती गयो। लौ साथीहरू हल्का हाँसो मजाक गरेको। मोबाइल भिभी मोबाइल अफ भएको भएछ थाहा छ कि नै, फेरि अफ भएको थियो, फ्रिजमा हाल्नु।
फ्रिजमा हालिदिन्छु।
अब अहिले पाकेपछि देखाउँला साथीहरू एकैचोटि। अब
फुपूहरू पनि आइसक्नु भयो है त। फुपू त्यहाँ बिहाको भतेर खान आएको भन्नुलाई।
हजुर
बिहाको भत्यार हो।
मर्न्यो के लौरो बोल्नु
भयो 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 भयो। ओइ दगल्छ नि त यिनले त। अब ठुली आमाको भनिदिनु सम्धि।
सम्झीको इङ्गेजमेन्ट अरे बिहाको।
जाऊ छौ त्यो कालीले छुनुपर्छ, सानो एकचोटि छोइदेऊ। ल हिँड्नु बिरयानी हेर्न।
ओहो त्यो कत्रो दिप्चे पनि
ए निशान यहाँ आऊ बिरयानी हेर्न, सानो यहाँ आऊ बिरयानी हेर्न। छिटो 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 छिटो।
गणेशकै बिहे जस्तो छ।
यो त्यो ताउलेभरि बिरयानी छ।
यो
कति खाने हो के एक महिना?
बिहेको तयारी हो? कसको बिहे हुँदैछ यस्तो
जाऊ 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 हेर त।
डरुवा
यत्रो भाँडामा?
भाँडो कत्रो हो के यो?
ल समातेर देखाइदिनु त यहाँ।
मान्छे पनि ठुल्ठुला आखान् नि त, त्यही भएर हो नि त बिरयानी यत्रो ताउलामा। ल त बेबी ओपनिङ गरिदियो त। ल बाहिर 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 बाहिर। ल आयो बिरयानी कडा वेमा। आम्मा
यस अबे यहाँ सुङ्ना आऊ, यहाँ सुङ्ना त सुङ्ना कस्तो
यसमा खाने हो क्या? म चाहिँ यसमा खाने हो।
दामी छ।
सुङ त सुङ नाक चाहिँ खोल्ने ल ल हेर नि त्यो नाक बुझ्या रहेछ।
फेरि आउन दिइस् नाक बुझ्यो मेरो।
अहिले त नाक सफा गर्दा खोजेर खा त।
कति मिठो छ बास्ना, सुन्नु न,
फुबे सुङ्ना आउनु न छिटो हो र सुङ्नु त
कति मिठो बास्ना आउँछ।
माटो हो।
कति मिठो बास्ना आउँछ।
ल माटो छिर्ला माटो छिर्ला, छिरेन छिरेन। ओ my गड, छैन छैन छैन।
अभि काँचै छ क्या तिम्रो बाजे के हो?
ल बवाल भयो बवाल।
डाडु ल्याइदिउँ।
ल
आमामामा एक दिक्ची बिरयानी साथीहरू।
यो सब खाएर जानुपर्छ फुपू। आमामामा डेन्जर। बह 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 बह
ए यो त बुङबुङ छ त बेबी यार।
बह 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 बह। होइन हाम्रो बाबा यतातिर के टोलाको टोलै हुनुभयो त बाबा?
उठ्यो।
नै के गरौँ हजुरलाई यो पार्सल क्युआर के गरिदिउँ? ल ल क्युआर कोड पठाउनु होला त बाबा।
आमामामा बेबी यार
चलाएर पकाउने होइन
होइन होइन यस्तै हो राख्ने फुपू।
हो।
दम लगाएर पकाएको कि पानी नहालेर पकाएको यो? ओ my God साथीहरू एक दिप्चे बिरयानी नभन्दै अब यसलाई यसमा ओइरामै कस्तो हुँदो रहेछ। ल ल ल खनाउनु।
ल ओ बिस्तारै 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 बिस्तारै।
ओहो ओहो
बाप रे बाप, भयो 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 भयो, यति मात्र खाने हो कि यति मात्र खाने हो?
के हो के यस्तो पारा यो?
भयो
म त फेरि जोसमा आयो भने त फेरि म रोकिन्न नि।
यत्रो कसले खाने हो?
यत्रो हामी सबै बसेर खाने हो कि यहाँ?
यतातिर पोखिन लाग्यो।
त्यहाँबाट मासु हाल, अलिकति मासु कम भयो यहाँमा। बाप रे बाप। ल हेर्नु त साथीहरू बिरयानी। आमा स्मेल त कडा गरे बेबी, होटेलको भन्दा पनि डेन्जर गरे।
नुनको लाखा कि लाखेन भन्ने कुरो फेरि।
आमा साथीहरू बिरयानी पाडी। आमा अझ यहाँ कति छ?
फोन काटिन बुझाएर।
बाप रे बाप,
काट्नु त्यो
डेन्जर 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 डेन्जर।
आउनु त ठ्याक्कै टाइममै आइछौँ है, खाने टाइममा।
र अब चाहिँ यहाँ मजाले टेबलमा सर्भ पनि भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकचोटि सर्भ लाएर सिनेमेटिक वेमा चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ। आमामामामामामामा जति खाऊ खाऊ है साथीहरू, यो जति खाऊ खाऊ बिन्दास पाराले। ल त गाइस, निशान हाँसेको हाँसेछन्।
तर
ल है साथीहरू अब चाहिँ हाम्रो यहाँ पार्टी सुरु भइसकेको छ साथीहरू। अब मस्त पाराले खानुपर्ने हुन्छ। टोलीहरू यो सब सकेर जाने अझै छ त्यहाँ दिप्चीमा भित्र। ल खाइहालौँ है, अतार भइसक्यो मान्छेलाई।
खाऊ खाऊ।
खाऊ खाऊ भन्नुभएको थियो।
म यहाँ चौतार बस्यो
आज त खतरनाकै बुफे नै हुने भयो।
नुन लागेन छ त अलि।
ठिकै छ
मिलिदिउँ,
ठिकै छ ठिकै छ।
चर्को धेरै ऊ हुन्छ।
ओहो दामी है साथीहरू, दामी।
सब देखिया छ।
कता ल्याऊ भने अथवा त्यसलाई फालिदिनु पाए पनि हुने हो।
चुकनसँग खानु न कस्तो मिठो भयो।
हो।
चुकन त्योसँग खाने हो नि त बिरयानी खासमा। हो त्यसरी।
त्यो मरेको होला।
यो त राउटे फ्राई भएछ यार।
होइन नि,
अब
के को राउटे खुवाइनी?
बङ्गालीहरू खाँदैन, बङ्गाली।
वाह
राउटी हो कि यो ऊ बङ्गाली भन्ने गणेशले त्यही हो, बङ्गालीहरू।
सानो कस्तो लाग्यो? जति खाने खाने है।
यसको त मुख देखिएको छैन क्या जस्तो लाग्यो मलाई।
भोटेहरू पनि खान्छ, भोटेहरू पनि यस्तै एकै ठाउँमा गजर घान गरी खान्छ।
त्यो खान सकेला त, त्यो धेरै मान्छु त म त।
सकेर उठ्ने
अलिक ठुल्ठुलो गाछ हाल्नु।
बच्चाले राखेको बेला खान्छु छोरीले।
त्यस्तो त स्वादै आउन के।
के केरा?
त्यो पनि यस्तो खानु
केरा होइन
आलु
ए
चुकाउने यस्तो मिठो भयो, पिरो पिरो हो कि नै?
होइन।
होटलको बिरयानी पनि यस्तै हुन्छ त, सुनिन्छ क्या।
मिठो भयो नि फुपू।
मिठो भयो।
त्यही काली नआत्तै तँ पनि खाला, तेरो भाग पनि बस्छ भन्न नमान। अहिले तँलाई त हेर हड्डी हुन्छ,
अहिले बल्ल नुन कम लाग्यो,
यो त हिँड्छ।
बल्ल नुन कम लागेको गणेश सर हो र?
अघि हुन्छ त।
त्योसँग खान चुकाउनुसँग खाँदा ठिक्क छ। बाटो भिन्ने मान्छे बेहोस होला कि
कस्तो खुर्सानी हाल्थ्यो कि यहाँ यसमा?
केमा?
पिरो भएर आम फुपू
पिरो छ।
धुलो खुर्सानी
रातो खुर्सानी
हड्डीहरूको त के गर्ने
हड्डी पछाडि
त्यही राख्नु पठायो।
व्यवस्थापन?
हड्डी व्यवस्थापन समितिलाई अलिकति बोलाउनु छ अब।
हड्डी गोजीमा राख्ने।
सानो छ किन पकेट? यो चाहिँ साथीहरू हाम्रो हिजो हुने प्रोग्राम हो। आज चाहिँ कसको लागि सारेको बेबी?
ठुलो लागि पाल्यौ त घाँटी बाटो मरिगयो
हान्दै निसान घाँटीमा।
मेरो आमा।
मिठो त लास्टै मिठो भएको बेबी।
एकदम सास गयो क्या
मिठो भयो, मिठो भएको छ गणेश, मिठो भयो।
दामी।
बाबु त उतै गइस् त अलि
हिजो भए त अलि नुन कम भयो थोरै।
मेरो जिब्रो मात्रै फरक छ कि भन्छु के।
किन?
मिठो छ नि तपाईँलाई?
अह
यत्रो गरेर गराएको पनि अब मिठो छैन भनेपछि यस्ता मान्छेलाई खुवाउने कुरो हुन्छ त यहाँ।
मिठो छ बारे।
नखा
पर्याङ हो के, पर्याङ
पनि नखाएर हो क्या यस्ता यस्तै फुपूले।
पर्याङ।
सानो अलि त
गर्छ लिएर आइज त, त्यो त ढाडमा त देखिन्छ उता त्यो टाउको मात्रै
यो उता लैजाऊ यिनी, यो
हो।
त्यो खुट्टा
बिरयानी
मिठो छ
यहाँ पसिना
पनिसा
पसिना
पनिसा ए प्लस ल्याएको रे खोजेको थिएँ।
पसिना पसिना
दुखाने मान्छेलाई पसिना आउँछ अरे क्या धेरै खाने बेलामा।
पात
हो।
तपाईँलाई पसिनै फुपूलाई हेर्नु पसिनै आएन।
खाएपछि आउँदैन।
म के सुखारी छु?
माने आएन, एउटा आएन।
तपाईँ कति भाग्यमानी हुनुहुन्छ।
अह छि, कस्तो जानेर भनिन् के अरे।
डबल लिएर म रहेछु दुखाइले मेरो पसिना छ। भाइको आएन सम्झना पऱ्यो नि, भाइको त आएकै छैन।
हजुर त्यसको त एउटा पसिना छैन।
मेरो आयो
म त आउँछ पसन्द।
यिनीहरू आमा छोरा तिनजनाकै छैन भाइ।
छैन।
देखिन्न छन छ दा देखिन्न।
कसको थियो?
हजुर।
साथीहरू हाम्रो खुवाइ त दह्रो भयो होला।
अब सबै भोका भोका हामी त एकैचोटि लाग्यौँ कोपरमा।
बिहान 10 बजे खाएको।
हामीले पनि केही खाएनौँ दिउँसो नास्ता यो खाने भनेर।
दिउँसो 1 बजे 2 बजेबाट न
पानी तताउन काट्न यताउता गर्न 2 बजेबाट लाग्यो, अहिलेसम्म कति बज्यो? ठ्याक्कै 6 बजीसम्म।
7 बजे।
1 घन्टा भयो होला हामीले खाना खान लाग्यो, 6:30 बजीसम्म लाग्यो नि।
हाम्रो गाउँमा थियो क्या माइला बा आँखा नदेख्ने काना यस्तरी खान्थे हेर है, ठ्याक्कै यस्तो मुखी खान्थ्यो क्या, भात यस्तरी सिधा खान्थेनन् क्या, जम्मा यस्तरी बाङ्गो मुखी क्या।
किन होला
किन बाङ्गो खाने त?
खै आँखा देख्न्थेनन् के अरे, गणेशको त गएकै छैन क्या, सरेकै छैन।
ओ
ल
खाना छ दाइले कति?
खाएको छु खान त
यत्रै छ क्या घाँस पनि यत्रै बच्चाको त।
यस्तै हो यसको खै भात खाने बेला नि यस्तै गर्छ बिस्तारै, अनि त्यो हड्डीहरू एक एक छानी छानी एकदम सुस्त।
अँ के
भाइ यस्तो
खान सकिन्न क्या बेबी?
छोडिदेऊ
थप्ने आज
सब सक्ने तपाईँको लागि बनाएको हो यो, नत्र हामी त हिजो खाइहाल्थ्यौँ हो कि नै?
हो।
सब सकेर उठ्ने त्यहाँ
खाम्ला नि 10 बजेसम्म बिस्तारै बिस्तारै भन्नु ठुली आमा।
हो त।
दोरी खेल्दै पचाउँदै गर्नु पऱ्यो बरु यता र उताबाट।
अँ बिस्तारै बिस्तारै खाम्ला।
गर्मी लाग्यो,
पेट गयो नि गरिमिला अब।
अँ त्यो अहिले गर्मी
बनाउनु लाग्यो मलाई।
साथीहरू अब चाहिँ खान सकिन्न जस्तो छ साथीहरू, गाह्रो भयो, लास्टै गाह्रो भयो। खाना पनि खाइयो बेसेमारी, त्यत्रो ताउलीको खनाएको पनि कहाँबाट हुन्छ? ताउलीमा अब यति यति होला, यति यति छ। ल अब आफू गरिदिउँ है।
ल त्यो ताइलीको भात 15 जनालाई पुग्छ क्या।
अनि राति हो हामी त
ल त साथीहरू, हल्का मजाले चाहिँ मुकब्याङ पनि गऱ्यौँ भने यस्तो मिठो भएको थियो, यस्तो मिठो भएको थियो, आँखा कान बुझेर नबोलेर खाइयो कि साथीहरू होइन।
खाइयो।
त्यो खाएको देखेर पनि तपाईँहरू दङ पर्नुभयो होला। अलिकति बसेछ, अलिकति निशानधरले लग्यो, अलिकति हामीले राखेको छौँ होइन। त्यो चाहिँ अब अहिले भोक लाग्यो भने अहिले खाइन्छ, नत्र पनि भोलि भोक लाग्यो भने भोलि खाइन्छ होइन। सो अब हाम्रो कालीदेखि लिएर सबैले बिरयानी खायौँ, इभन एउटा एकजना मात्रै बाँकी रहनुभयो हाम्रो आमा। हाम्रो आमाले चाहिँ खानु भएन, बिरयानी खाएर बिरामी पर्छु म भनेर भन्नुहुन्छ। अब यहाँ चाहिँ निशान कस्तो लाग्यो त बिरयानी?
एकदमै पर्फेक्ट लाग्यो। अब
अरू के त?
अरू केही नै।
फुपू कस्तो लाग्यो त?
मलाई त मिठो लाग्यो, अहिले चाहिँ बिरयानी लागेछ,
हो सानो कस्तो लाग्यो?
दामी।
दामी हो र? ल त
रक्सी लागे चाहिँ लागेछ मलाई त अहिले।
अब निन्द्रा लाग्छ अब।
पेट अगाएर हो के, म त हल्लिन नसक्ने भएको छु साथीहरू।
के
मलाई पनि पेट भरेन।
एक बोतल पानी खाएँ कि खरो खरो भयो।
हो फुल्यो बिरयानी।
गयो नि त।
ल ल हुन्छ फुपू। बिरयानी खाना हाम्रो आमा मात्रै छुट्नुभयो, हाम्रो आमालाई दिएनौँ के अरे हामीले बिरयानी साथीहरू?
बिरामी हुँदैन, किन बिरामी दिने?
होइन बारे, खानु भनेको खान्न भन्नुहुन्छ आफै।
होइन कि त्यो एकचोटि न्यु भएको थियो त, एकचोटि त्यो बिरयानी हामीले खुवायौँ नि, अनि खुवाएको भोलिपल्ट पुरै बिरामी भएर हामीले हस्पिटल 5 दिन भर्ना गर्थ्यौँ त।
अब आत्माले मागे खाने हो कि होइन?
त्यो बिरयानी खाएको न्यु भएको थियो त्यति बेलामा, त्यहाँबाट चाहिँ डर मान्नुहुन्छ, खान्न भन्नुहुन्छ साथीहरू। त्यही भएर म पनि दिन्न, किनकि त्यसमा मरमसलाहरू धेरै हालेको हुन्छ नि त। अब त्यो न्यु मात्र किन बनाउने, मासु मासु भए पनि छानेर खानु भनेको त मासु पनि खान मन गर्नुहुन्न। त्यही भएर दही भएपछि पुग्छ उहाँलाई। त्यही भएर सादा खाना उच्च विचार गर्नुपर्छ कि मान्छेले।
ए ल यहाँ चाहिँ के हो यो ताप्केसँग यही हो त?
यही हो हजुर।
नातिनी जवाईको घर आएर यस्तै गर्छन्?
यो भान्सेको त खाना यही भाँडा चाट्यो भने नि आउँछ अरे।
अलिअलि लाज शरम भन्ने कुरा छ कि छैन?
अब नातिनी गरेर थालै रहन्छ त।
लाज हामीले मान्नु, तपाईँहरूले मान्नु पऱ्यो भन्नु न। अब टार्केमा दिए।
न त लात त उतै मान्ने भयो,
थाल नभएर तपाईँहरू पातमा खानु भन्नु न।
न त थाल नभएर पातमा खानुभयो।
मैले त धन्न अझ पाछु।
मैले टाप्के त भएको छु।
ल त साथीहरू, हाम्रो घरमा आउनुभएको पाहुनाहरूलाई पनि हामीले पठाइसकेका छौँ होइन। तर म चाहिँ हजुरहरूलाई आज के भन्न जाँदैछु भनेपछि साथीहरू, यो चाहिँ डराउने कुरासित रिलेट छैन है, त्यो कुरालाई चाहिँ साइड राखौँ। हजुरहरूलाई देख्दाखेरि कि यति धेरै माया लाग्छ कि यति धेरै प्राउड फिल गर्छु कि मैले हजुरहरूलाई होइन। किन भन्नु साथीहरू, किनकि हजुरहरूले यति सानो सानो कुराहरू पनि यति नोटिस गरिराख्नु भएको हुन्छ नि। हामीले ठाउँ ठाउँमा यसरी एडिटिङ गरिरहेको हुन्छौँ नि, हामीले हजुरहरूलाई कहिले कसो निहालिरहेको हुन्छौँ कि कहिले कसो चेक गरिरहेको हुन्छौँ कि हाम्रो भ्युवर्सले हाम्रो भिडियोहरू नकटाएर हेर्नुहुन्छ कि हुँदैन, अनि कसरी हेर्नुहुन्छ, हाम्रो भिडियो मजाले हेर्नुहुन्छ कि हुँदैन भनेर त्यो सबै कुराहरू चेक गरिरहेको हुन्छौँ कि। अनि इभन हामीले सोधेको कुराहरू पनि हजुरहरूले सबै सबैको आन्सर दिनुभएको हुन्छ कि हामीले नथाहा पाएको कुराहरू हजुरहरूसँग जब सोध्छौँ नि, हजुरहरूले त्यसको आन्सर दिनुहुन्छ नि, हामीलाई पनि कति धेरै सन्तुष्टि मिल्छ। अनि हजुरहरूको त्यो कमेन्ट पढ्दाखेरि हजुरहरूसँगै कुरा गरे जस्तो लाग्छ कि साथीहरू, यति धेरै खुसी लाग्छ, यति धेरै खुसी लाग्छ हजुरहरूको यति धेरै माया साथ सपोर्ट देख्दाखेरि कि हामी दुई बुढाबुढीलाई यस्तो लाग्छ कि यो युट्युब फ्यामिली बिना त हामी केही पनि होइन जस्तो लाग्छ कि साथीहरू। फ्यामिलीभन्दा पनि बढी हुनुहुन्छ कि तपाईँहरू हाम्रो लागि। Thank you so much Nepali family. ल त साथीहरू, अहिले चाहिँ हामीहरू यसो लाएर खाएर चाहिँ अनि सबै कामहरू सकेर अहिले हिँड्दै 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 जान लागेको छौँ वाकिङमा, नाइट वाकमा। बेबी एक मिनट, आज म आफूलाई एउटा क्वेसन गर्छु कि आफूलाई होइन, हाम्रो युट्युब फ्यामिली कस्तो लाग्छ?
के भयो?
लाइक आफू आफ्नो विचारमा है, आफ्नो विचारमा चाहिँ हाम्रो युट्युब फ्यामिली कस्तो जस्तो लाग्छ?
जति बेलामा हामी एक्लो छौँ है भनेर हामीले केही कतै बाटो केही नदेखेर हामीले तपाईँहरूसँग सेयर गर्छौँ नि, त्यति बेलामा हामीलाई कस्तो फिल हुन्छ भनेपछि ओही हामी त एक्लो छैनौँ है, हामीसँग यति धेरै युट्युब फ्यामिली हुनुहुन्छ।
ल अफ गर्नु त आमा।
के गरेको खै त्यो? हामीसँग चाहिँ यति धेरै युट्युब फ्यामिली हुनुहुन्छ, हामी उहाँहरूको लागि भए पनि हामी चाहिँ अब भिडियोमा आउनुपर्छ, हामी एक्टिभ हुनुपर्छ अनि मोटिभेट हुनुपर्छ, किनकि हाम्रो साथमा यति धेरै युट्युब फ्यामिलीहरू हुनुहुन्छ, हामी किन हिम्मत हार्ने?
हामी मोटिभेट हुनुपर्छ, हामी यसरी लुज हुनुहुन्न।
हामीसँग कोही छ जसले चाहिँ हामीलाई सुख दुःखमा हरेक स्थितिमा चाहिँ हामीलाई साथ दिन्छ, हामी अगाडि बढ्नुपर्छ। हाम्रो युट्युब फ्यामिलीलाई हेरेर पनि हामी धेरै टाइम चाहिँ हामी लो हुन्छौँ नि, त्यो बेलामा हामी अप हुन्छौँ के, हाम्रो युट्युब फ्यामिलीलाई हेरेर, हजुरहरूको कमेन्ट हेरेर, हजुरहरूको माया हेरेर। त्यो भएर चाहिँ मलाई एउटा लाग्छ कस्तो भने हामी जति बेलामा बाटो बिराउनु लाग्छौँ नि, त्यो बेलामा चाहिँ हाम्रो युट्युब फ्यामिलीको कमेन्ट म्यासेज हेरेर चाहिँ हामी त्यो गलत बाटोमा जान लागेको बेला सही बाटोमा हिँड्छौँ के। एउटा बाटो देखाउने एउटा गार्जेन भनौँ कि एउटा भगवान्को रूप भनौँ कि के भनौँ मेरो युट्युब फ्यामिलीलाई, मलाई चाहिँ त्यस्तो लाग्छ।
मैले अहिले यही कुरा गरिरहेको थिएँ कि अहिले हाम्रो युट्युब परिवारको बारेमा हजुरहरूसँग पनि कुरा गरिरहेको थिएँ, इभन मेरो बुढीसँग पनि कुरा गरेँ होइन। हजुरहरूले त थाहा पाइसक्नुभयो मेरो बुढीको धारणा होइन, किनकि हामी अहिले जे छौँ जस्तो अवस्थामा छौँ त्यो सबै कुराहरू हजुरहरूले गर्दा हो। हामीले मेहनत गरेको छौँ, हामीले डेली आफ्नो कुराहरूलाई चाहिँ मेन्टेन गरेको छौँ, हामीले हजुरहरूप्रति टच हुनुको लागि सक्दो प्रयास गरिरहेको छौँ। त्यो हाम्रो तर्फको मेहनतलाई छुट्टै नै छ, तर हजुरहरूले जुन तरिकाले माया देखाउनुहुन्छ, जुन तरिकाले साथ सपोर्ट देखाउनुहुन्छ नि, त्यो त भन्नै सकिन्न साथीहरू। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ त्यो सानो सानो कुराहरू नोटिस गरेको चाहिँ एकदमै मनपर्छ क्या हामीलाई होइन। हामीले चाहिँ एक एक कमेन्ट हेरिरहेको हुन्छौँ। ल त अब चाहिँ वाकिङ गरौँ है त। ल त साथीहरू, वाकिङ गरेर पनि आइयो। वाकिङ जानुको रिजन भनेको चाहिँ हल्का हेभी खाना खाइएको थियो, तपाईँहरूले फेरि दाइ मोटाउनु भयो भनेर धेरै कमेन्ट गरिराख्नु भएको छ नि त, त्यही भएर हल्का दुब्ल्याउने प्रयास हो। अब गणेश सरलाई खोज्न जानुभन्दा अगाडि चाहिँ जिम चालु गरेको थियौँ साथीहरू, त्यसपछि इन्डिया गइयो, कता कता गइयो। अब व्यवहारिक अलिकति टेन्सन छ घर परिवारको यताउता होइन, विवाह गरिसकेपछि विवाहिक भइन्छ, व्यवहारिक भइन्छ, के भन्छ व्यवहारिक भइन्छ होइन। सो त्यही भएर चाहिँ आफ्नो शरीरको अलिकति ख्याल राख्न पाइँदो रहेछ। जति ख्याल राख्यो त्यसपछि अब विवाह नगर्दै वैँसमा रहेछ, बुढेसकालले च्याप्दै गयो। अब आमाभन्दा पनि बुढो भइसक्यो, मेरो उमेरमा त आमाले खै कुन्नी के गर्ने थाहा छैन। ल भन्नु साँच्चै मेरो उमेरमा के गर्नुहुन्छ तपाईँले? ल भन्नु त, भोलिको दिनमा गाह्रो पर्दैन तपाईँलाई? गाह्रो पर्छ भन्नुहुन्छ। ल त साथीहरू, हल्का वाकिङ गरेर आइयो होइन। वाकिङ गरेको चाहिँ देखाइएन, अब त्यो हिँडेको पनि के देखाउने भनेर चाहिँ देखाइएन होइन। I hope साथीहरू हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला। अनि भिडियो मन पर्यो, के उठ्न सकिन्न त, भिडियो मन पर्यो भने चाहिँ साथीहरू होइन, हजुरहरूले के गर्नुपर्छ भनेपछि के गर्नुपर्छ यो भिडियो मन पर्यो भने?
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।